नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। तेस्रो चरणको स्थानीय तहको निर्वाचनको लागि अब राजनीतिक दलहरू तीव्र तयारीको साथ अघि बढेका छन्। प्रमुख केही राजनीतिक दलहरूले उम्मेदवारी तय गर्न बाँकी रहेको छ। एमाले हामीले उम्मेदवार तय गरिसकेको भनेको छ र तुन उम्मेदवार तय गरिसकेपछि अब चुनावको माहौल क्रमशः बन्दै जानेछ र 2 नम्बर प्रदेश अलिकति बेग्लै प्रकारले अघि बढिरहेको छ। भर्खरै बाढी आएको र लामो समयपछिको राजनीतिक रस्साकसी, त्यो सङ्घर्ष, दुवै कुरा संसद मार्फत संशोधनको प्रक्रिया अघि बढेर स्थगित भएको अवस्थापछि अब चुनाव हुन लागेको छ। त्यसलाई नेपाली कङ्ग्रेस र अन्य राजनीतिक दलहरूले पनि एउटा प्रतिष्ठाको विषय बनाएको छ। काङ्ग्रेसले त्यसलाई आफ्नो आधार क्षेत्र भनेको छ। मत हामीले पहिलेदेखि प्राप्त गर्दै आएको ठाउँ यसपटक पनि पाउँछौँ भनिरहेको छ। उसले कस्तो खालको अनुमान यो 2 नम्बर प्रदेशबाट गरेको छ? त्यसपछि यो प्रदेशको निर्वाचन, यो स्थानीय तहको निर्वाचनपछि प्रदेश र सङ्घ अर्थात् केन्द्रको पनि निर्वाचनको मिति तय भइसकेको छ। त्यसको लागि तयारी कुन तहको भइरहेको छ र राजनीतिक दलहरूको बीचमा चुनावप्रति कस्तो खालको वातावरण अर्थात् खालको मेलमिलापको वातावरण छ वा बेग्लै प्रकारबाट अघि बढिरहेको छ, यो पनि एउटा चासोको विषय बनिरहेको छ। सँगै क्षेत्र निर्धारण गरिएको छ। राजनीतिक दलसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ डाक्टर प्रकाश शरण महत। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाश।
यो 2 नम्बर प्रदेशको चुनावबाट चाहिँ तपाईँले कति अपेक्षा गर्नुभएको छ? जस्तो अहिलेसम्मको 2 चरणको चुनावबाट 48 तहमा तपाईँहरू पछाडि पर्नुभएको छ एमालेसँग, यहाँबाट चाहिँ बराबर गर्दै हुनुहुन्छ कि अझ तल झर्दै हुनुहुन्छ?
यद्यपि सङ्ख्याको दृष्टिकोणबाट हामी अलिकति पछि भयौँ योभन्दा अगाडिको दुई चरणको निर्वाचनमा, तर भोट प्रतिशतमा हामी अत्यन्त थोरै मात्रै पछाडि छौँ। तर अवश्य पनि अब निर्वाचित सङ्ख्याको आधारमा नै त्यो महत्त्व हुन्छ, त्यस मानेमा केही पछाडि परेकै हो। तर मलाई लाग्छ 2 नम्बर क्षेत्रको जहाँ सवाल छ, हामीले त्यहाँका जनताका मुद्दाहरू, चासो र चिन्ताहरू, असुरक्षाका भावनाहरूलाई सम्पूर्ण रूपमा सम्बोधन गर्न सिन्सियरली कुनै पार्टी लागेको छ भने त्यो नेपाली काङ्ग्रेस हो। कि हामी नेपालको विभिन्न सम्प्रदाय, समूह, क्षेत्र सबै जनतालाई जोडेर भावनात्मक रूपमा पनि एक गराएर काहीँ पनि मनोवैज्ञानिक रूपमा विभिन्न क्षेत्र र सम्प्रदायमा विभाजित जो चाहिँ समुदायहरू छन् उनीहरू मानसिक रूपमा विभाजित नहुन् र त्यसै आधारमा यो देश बलियो हुन्छ भन्ने कुरालाई नेपाली काङ्ग्रेसले आत्मसात गरेका छ र त्यहाँको भावनालाई हामीले सम्बोधन गर्ने हर प्रयास गरेका छौँ। त्यस अर्थमा र हाम्रो पहिला पनि त्यहाँ एउटा राम्रो समर्थन आधार भएको हुनाले मलाई लाग्छ यो जुन स्थानीय तहको निर्वाचन छ 2 नम्बर क्षेत्रमा हामी अरू दलहरूभन्दा निकै अगाडि हुनुपर्छ भन्ने हाम्रो अनुमान हो।
त्यो दोस्रो चरणको पनि चुनाव सकिएपछि तपाईँहरूले चाहिँ एउटा तुरुन्तै बैठक राख्नुभयो। मलाई सम्झना भएसम्म त्यो 2 नम्बर प्रदेशका प्रतिनिधिहरू, सांसदहरू, केन्द्रीय सदस्यहरू सबै बसेर काठमाडौँमा एउटा भेला पनि गर्नुभयो। त्यस लगत्तै तपाईँहरूको केन्द्रीय नेताहरू गएर 2 नम्बर प्रदेशका विभिन्न ठाउँमा, खास गरी जनकपुरमा सभा पनि गर्नुभयो र पार्टीको बैठक, केन्द्रीय समितिको बैठक बसेर एक महिना पहिले नै हामी उम्मेदवार तय गर्छौँ। पहिला चाहिँ ढिला ढिला उम्मेदवार तय गर्दा अप्ठ्यारो भयो, प्रचारमा पनि जान सकिएन। यसपटक चाहिँ त्यस्तो हुँदैन भन्नुभएको थियो।
अवश्य पनि भन्या हो र केसम्म भने इभन त्यो भेलामा हामीले मूलत केन्द्रीय नेताहरू एक दुईजना जानुभयो, समग्र रूपमा 2 नम्बर प्रदेशको जुन नेता हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, सांसद हुनुहुन्छ, सभापतिहरू हुनुहुन्छ, उहाँहरूलाई नै इन्टेन्सिभ रूपमा, सघन रूपमा अन्तर्क्रिया गर्न र निष्कर्षमा निकाल्नको लागि उहाँहरूलाई नै पार्टी सभापतिले चाहिँ जिम्मेवारी दिनुभयो। हामी बाहिरका अरूका चाहिँ केन्द्रीय नेता, अरू पदाधिकारीहरू समेत त्यहाँ चाहिँ हामीले चाहिँ पुरै सभापतिजीले जिम्मेवारी दिएअनुसार त्यहाँ नै उहाँहरूले नै सघन रूपमा गर्नुहोस्, उहाँहरू नै त्यहाँको बढी जानकार हुनुहुन्छ भनेर दिएको। र पछि यो चयन प्रक्रियामा पनि जस्तो केन्द्रीय काङ्ग्रेसका महामन्त्री र पूर्व महामन्त्री हाम्रो चाहिँ विमलेन्द्र निधि, केन्द्रीय तहका केन्द्रीय पदाधिकारीका दुईजना र अरू बाँकी त्यहीँका केन्द्रीय सदस्य, सांसद, जिल्ला सभापति, क्षेत्रीय सभापति, सम्बन्धित जिल्लाका उहाँहरूसँग सघन अन्तर्क्रिया गरेर तपाईँहरूले चाहिँ यो एक महिना अगाडि नै करिब टुङ्ग्याउनुहोस् भनेर जिम्मेवारी दिएको र यस मानेमा पार्टी सभापति पुरा स्वतन्त्रता दिएको र तपाईँहरूले चाहिँ यसरी चाहिँ त्यो एउटा समझदारी निकाल्नुहोस् जसबाट कि त्यहाँका सबभन्दा लोकप्रिय कुन नेतासँग नजिक छ भन्ने आधारमा होइन, को चाहिँ लोकप्रिय छ, कसले बढी 10 भोट भए पनि अर्को उम्मेदवार काङ्ग्रेसकै अर्को उम्मेदवारभन्दा बढी ल्याउन सक्छ, त्यसरी तपाईँहरूले चाहिँ यो गर्नुहोस् भनेर चाहिँ त्यो, जबकि अरू 6 प्रदेशको सभामा जिल्ला तहमा टुङ्गिन सके टुङ्गियो, क्षेत्र नटुङ्गिन सकेको यही एउटा केन्द्रीय संयन्त्र पार्टी सभापतिले आफू लगायत बनाउनु भयो, जसमा म पनि थिएँ। हामीले त्यहाँ चाहिँ छलफल गरेर चाहिँ टुङ्ग्यायौँ। यो 2 नम्बरको सवालमा पुरै स्वतन्त्रता, त्यो चाहिँ अधिकार त्यहाँ दिएर चाहिँ गरेको एकदमै छैन।
पूर्ण अधिकार, सभापतिको कुनै हस्तक्षेप रहेन।
त्यो गरेको अवस्थामा त मलाई लाग्छ अझ उहाँहरूले चाहिँ राम्रो एउटा चाहिँ निष्कर्ष निकाल्नुभयो होला भन्ने लागेको छ। र समयमा चाहिँ ननिस्के अवश्य हो, अब ढिलै भए पनि उहाँहरूले झन् झन् राम्रो एउटा निष्कर्ष निकाल्दै गर्नु होला। अब आज धेरै चाहिँ टुङ्गिएर टिकट पनि दिएर पठाइसक्यो भनेर चाहिँ सूचना आएको छ, केही थोरै ठाउँमा बाँकी छ, भोलिसम्म सक्ने भन्नुभएको छ। भनेपछि अब आशा गरौँ कि उहाँहरूले राम्रै गर्नुभयो होला भनेर।
अनि हिजो मात्रै हामीले के सुन्यौँ भन्दाखेरि पार्टी सभापति र उहाँ पक्षधरहरू बढी हाबी हुनुभयो, त्यसकारण यसरी टिकट बाँडेर जित्दा पनि जितिँदैन, यसमा हाम्रो सन्तुष्टि पनि छैन भनेर रामचन्द्र पौडेल उहाँ लगायतका नेताहरू चाहिँ बाहिरिनु भयो मिटिङबाटै भनेर हामीले सुन्यौँ।
अनि मलाई यो चाहिँ नराम्रो लागेको चाहिँ के छ भने जो मिडियामा आयो मैले पनि सुने कि महामन्त्री नै सबभन्दा ठुलो, अब सभापति त्यहाँ बस्नु भएको छैन, महामन्त्री सबभन्दा ठुलो त्यसको अहिले उपसभापति हुनुहुन्न, उहाँ नै त्यसको चाहिँ जिम्मेवारी लिएर बस्नु भएको छ। त्यसपछि अर्को त्यहाँको चाहिँ पूर्व महामन्त्री विमलेन्द्र निधि त्यहाँ हुनुहुन्छ, कोषाध्यक्ष लगायत अब उहाँ पनि उहाँहरूसँगै जोडिएको, यहाँ चाहिँ अब को पक्ष कुन पक्ष भन्ने हुने र त्यहाँकै केन्द्रीय सदस्य सबै खाले त्यहाँ छन्। भनेपछि उहाँहरू नै त्यहाँ बस्ने, अब सभापति त्यहाँ हस्तक्षेप गरेको छैन, तपाईँहरूले निकाल्नुहोस् भनेको छ, फेरि उहाँहरूकै माध्यमबाट फेरि चाहिँ यो ऊ भयो, यहाँ चाहिँ के अरे आफू खुसी भयो, एकलौटी भयो, अब भन्ने यो चाहिँ मैले चाहिँ बुझ्न सकेको छैन।
एकलौटी भयो।
त्यहाँ फेरि सबैको महामन्त्री लगायतको सहमति नभएकोलाई सहमति नभएको लिस्ट आउँछ, त्यो केही चाहिँ 20-25वटा चाहिँ सहमति भएको छैन, त्यो टुङ्ग्याउनु बाँकी नै छ भनेर चाहिँ आजै त्यो चाहिँ मुख्य सचिवले चाहिँ त्यहाँ चाहिँ सूचित गर्दै हुनुहुन्थ्यो सभापतिले। भनिसकेपछि अब त्यसमा पनि फेरि अब हामीलाई चाहिँ चित्त नबुझ्ने, अब उहाँहरू नै त्यहाँ सबै सर्वेसर्वाहरू बस्ने, फेरि चाहिँ त्यो दोष चाहिँ अरूलाई लगाउने भने चाहिँ त्यो खाले यो सम्प्रेषण गर्ने, प्रचार, यो चाहिँ मिडियाबाजी गर्ने, यो चाहिँ राम्रो मैले ठानिनँ।
तपाईँले त अब सूक्ष्म रूपमा हेरिराख्नु भएको छ, अब यो चाहिँ हेर्दाखेरि चाहिँ यो के हो त, समस्याको जड चाहिँ के हो त? यो
अब जड चाहिँ मलाई लाग्छ अब आफूले भने जस्तो नहुने बित्तिकै फेरि अब त्यहाँ सहमति नभए त फेरि चाहिँ अब कसैले पनि जबरजस्ती गर्न पाइँदैन भनेको छ होइन।
पाइँदैन।
भनेपछि अब सबैले मैले सुनेअनुसार सबैले सहमति गरे, कुनै एउटा उसमा त्यहाँ एकजना पदाधिकारीलाई चित्त बुझेन। अब त्यसपछि चाहिँ अब त्यो फेरि मिडियाबाजीमा अब यो राम्रो होइन, यो चाहिँ पार्टीलाई पनि राम्रो गर्दैन, त्यो राम्रो कुरा होइन। जिम्मेदार जो जिम्मेवारीमा बसिया छ, निर्णय प्रक्रियामा बसिया छ, अब त्यहीँबाट अनिखेर फेरि चाहिँ अब आफूलाई व्यक्ति कुनै एउटा चित्त सबै चित्त बुझ्ने कसलाई हुन्छ,
अहिले हामीले सुनेसम्म चाहिँ आफूले अथवा आफू निकटको मान्छेलाई टिकट दिलाउनको लागि नै हो यो प्रयत्न भएको भनेर भन्दैछौँ, सुन्दैछौँ हामीले। यो भने चाहिँ अहिले तपाईँले अघि भनेको चाहिँ 5 भोट बढी पाए पनि 10 भोट बढी पाए पनि त्यो बढी पाउनेलाई नै दिउँ।
त्यो त एकदम। अहिले चाहिँ सुन, हामी पार्टी निर्वाचनमा जाँदैछौँ, अब आन्तरिक निर्वाचन हुन्छ हाम्रो पार्टीमा, आन्तरिक प्रतिस्पर्धा गरौँ, मभन्दा अर्कोभन्दा म चाहिँ राम्रो हो, मैले जिम्मेवारी लिँदा पार्टीले राम्रो हुन्छ भनौँ, त्यसमा केही कुरो छैन। तर अहिले हामी विपक्षीसँग प्रतिस्पर्धा गर्दैछौँ भनेदेखि हामीले पार्टीभित्र मसँग नजिक छ कि छैन भन्ने आधारमा पार्टी नै जित्ने या हार्ने तहमा पुर्याउनु हुँदैन। मूल कुरो चाहिँ पार्टी जित्नु प्रमुख कुरो हो। त्यसमा पार्टी जित्ने क्रममा चाहिँ तपाईँसँग मसँग नजिकमा मान्छे एकदमै जित्ने छ भने यो त जित्नेलाई पनि किन नदिने भनेर आर्गु गर्नुहोस्, बहस गर्नुहोस्।
अहिले
तर आफूसँग नजिक मान्छे भन्दा अरू लोकप्रिय छ भने त्यसलाई सहज रूपमा मान्नुपर्छ। मैले त पहिला जब हामी बस्यौँ, मैले त जहाँ त्यहाँभित्र भनेको थिएँ कि यो मामलामा हामी चाहिँ यो एउटा सङ्कीर्णता नराखौँ।
यसमा तपाईँले एउटा संयन्त्र बनाउनु भएको थियो नि होइन, स्थानीय तहमा एउटा संयन्त्र बनाउनु भएको थियो, त्यसैले टुङ्गो लाओस् अनि सकेन भने मात्र केन्द्रीय तहमा ल्याओस् भनेर होइन?
तर दुर्भाग्यवश जति अरू ठाउँमा त्यो स्थानीय तहको संरचनाको संस्थागत मिटिङ बसेर अनि त्यहाँबाट टुङ्गिने टुङ्गिएर नटुङ्गिया मात्रै यहाँ आउने स्थिति भयो। तर दुई नम्बरमा चाहिँ अब त्यहाँ के भयो भने धेरै चाहिँ त्यो संस्थागत रूपमा त्यहाँ मिटिङ गर्ने, छलफल गर्ने, छलफलबाट चाहिँ टुङ्ग्याउने कोसिस कम ठाउँमा भयो। अब र त्यो चाहिँ यहीँ आयो, यहीँ आएपछि सारा त्यहाँका पनि यहीँ थुप्रे फेरि काठमाडौँमा, होइन
केन्द्रीय तहमै आयो भनेको अरू चाहिँ चुनाव प्रचारमा छन् अरू दल, तपाईँहरूको चाहिँ टिकट कसलाई दिने कसले लिने भन्ने कुरा यहीँ
हो भनेर यहीँ नै। अब हामीले त के सुझाव दिएको थियौँ भने अझ बरु केन्द्रको प्रतिनिधि नै पठाइदिउँ, त्यहीँ नै जुन सम्बन्धित जिल्ला हो सम्बन्धित जिल्लाकै अब केन्द्रीय सदस्य छ भने केन्द्रीय सदस्य, जिल्ला सभापति, सांसद को कोसँग बस्नुपर्ने हो, संयन्त्रसँग बसेर त्यही टुङ्गो लाउँदा बेस, त्यो नै सबभन्दा उपयुक्त मोडेल त्यो नै हुन्थ्यो, त्यहीँ नै बस्थे, सम्बन्धित जिल्लामै बस्थे।
अहिले त सबै यहीँ आए।
अब त्यो चाहिँ वास्तवमा चाहिँ ठिक भएन।
अब अहिले चाहिँ यो चुनावको त्यो परेको त्यो यो दुई चरणसम्म भइसकेको चुनाव र अहिलेको चुनावको टिकट वितरणसम्मको कुरा हेर्दाखेरि चाहिँ केन्द्रीय तहमा तपाईँहरूको बिचमा जति समूह छ, हिजो महाधिवेशनको ताका बनेको समूह त्यो त छँदै नै छ, चुनाव ताका चाहिँ स्थानीय समूहहरू पनि हाबी भएको देखियो होइन। जस्तो 2 नम्बर प्रदेशकै कुरा गर्ने हो भनेदेखि चाहिँ सभापति समूह, वरिष्ठ नेता समूह, अब कोइराला समूह पनि त्यहाँनिर देखेको छ। डाक्टर शेखर कोइराला उहाँ वीरगञ्ज पुगेर भनिराख्नु भएको छ सभापतिजीको भूमिका ठिक भएन भनेर उहाँले पनि बोलिराख्नु भएको छ। अनि त्यसपछि चाहिँ स्थानीय समूह भनेको चाहिँ पूर्व राष्ट्रपति रामवरण यादवको पनि एउटा समूह देखियो, पूर्व महामन्त्री विमलेन्द्र निधिको पनि अर्को समूह देखियो। भनेको काङ्ग्रेस चाहिँ अब यो संयुक्त मोर्चा बन्दै गरेको,
अब एकदम यो वास्तवमा सबैले चाहिँ आफू नै सर्वेसर्वा आफै जान्ने बुझ्ने, मैले मात्रै गर्दा चाहिँ पार्टी चाहिँ चल्ने भन्ने जुन चाहिँ मानसिकता विकसित भएको छ, आफ्नो चाहिँ वरिपरि चाहिँ केहीजनालाई चाहिँ अघि पछि लगाएर चाहिँ अगाडि बढ्ने प्रवृत्ति गलत कुरा हो। र चाहिँ अब के चाहिँ आफूलाई अलिकति चित्त नबुझ्ने बित्तिकै त्यो पार्टी नेतृत्वलाई चाहिँ के अरे जिम्मेवार ठहराउने, दोषी ठहराउने, अनि यो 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 यसले चाहिँ पार्टी चाहिँ बलियो हुँदैन।
दोषी देखाउने।
त्यो किसिमको जुन चाहिँ प्रचारबाजीमा कतिपय नेताहरू चाहिँ जानुभएको छ, त्यसले पार्टी बलियो हुँदैन। पार्टी बलियो भएन भने उहाँहरू नै आफै पनि पार्टी बलियो भएन अब के बलियो
त्यसमा यसो भनौँ न त, त्यसमा यसलाई यसो भन्नु पऱ्यो होइन, तपाईँहरूको अहिलेको प्रतिस्पर्धा भनेको चाहिँ आफै बिचमा रह्यो होइन, आफै भित्र नै रह्यो।
होइन। त्यो प्रतिस्पर्धा त म भन्दिनँ, तर मलाई लाग्छ केन्द्रीय नेतृत्वले, पार्टी सभापतिले अलिकति एसर्ट गर्नुपर्छ, लिडरसिप एसर्ट गर्नुपर्छ। उहाँले चाहिँ उदार भएर सबै ल ठिक छ, सबै कुरा सुन्ने, तर एउटा चाहिँ निर्णय गर्नुपर्छ, यो चाहिँ पार्टीको निर्णय हो, मैले सारा सबैतिरबाट सूचनाहरू लिएँ, सबैको कुरा पनि सुने, सुन्दाखेरि चाहिँ यो नै सबभन्दा विकल्पमध्ये सबभन्दा उपयुक्त विकल्प, चाहे चाहिँ एउटा अरू विषयमा निर्णय गर्ने विषय होस्, चाहे टिकट दिने विषय होस्, त्यसमा पार्टी सभापतिले उहाँले निर्णायक रूपमा सुसूचित रूपमा बायस नगर्ने, तर एउटा चाहिँ सूचना र सुझाव लिइसकेपछि पार्टीलाई केन्द्रबिन्दुमा राखेर चाहिँ एउटा निर्णय गर्ने र त्यो निर्णयलाई अक्षरशः पालना गराउने र जसले गर्दैन त्यसलाई चाहिँ के छ भने चाहिँ यो त्यसलाई चाहिँ जसले जे भन्न मन लाग्यो त्यही गर्ने, हराउन मन लाग्यो चित्त बुझेन हराउन दौडिने, अनि फेरि ऊ नै ठुलो नेताको रूपमा आफूलाई प्रस्तुत गरिराख्ने, त्यो चाहिँ अब चल्दैन भन्ने सन्देश चाहिँ पार्टी सभापतिले दिनुपर्छ।
हराइदिने, बाघी उठिदिने।
त्यो दिनु भएन भने त्यसमा ठिक छ, उदारता एकदम राम्रो हो, सबैको सुन्नु पनि राम्रो हो, सुझाव लिनु पनि राम्रो हो र सूचना उपयुक्त सूचना लिनु पनि जरुरी हो। तर त्यसको आधारमा मन्थन गरेर एउटा चाहिँ निर्णयमा समयमा पुग्ने, पुगेपछि त्यसलाई चाहिँ अक्षरशः पालना गराउने र पालना गराउने क्रममा कसैले असहयोग गर्छ भने त्यसलाई चाहिँ क्षमा नदिने, त्यो चाहिँ उहाँले गर्नुपर्छ। त्यो गर्नु भएन भने यो चाहिँ विचलन र अराजकता बढ्छ।
तपाईँ अघिदेखि भनिराख्नु भएको छ कि सभापति चाहिँ अलिक बढी उदार हुनुभएको छ भनेर। डाक्टर शेखर कोइरालाको कुरा हामी सुनिराखेका छौँ, रामचन्द्र पौडेलको कुरा हामी सुनिराखेका छौँ र अरू नेताहरूको पनि कुरा सुनिराखेका छौँ। सभापति चाहिँ अहिले पनि एकतर्फी भइराख्नु भएको छ र एउटा गुटको नेता भइराख्नु भएको छ, समग्र पार्टीको भइराख्नु भएको छैन भने।
एकदमै होइन। वास्तवमा भन्ने हो भने उहाँलाई जो जिताउन लाग्नु म लगायत धेरैको चाहिँ गुनासो के छ भने उहाँले आफ्नो साथीहरू चाहिँ जो जिताउन उहाँलाई लागे उहाँहरूको कुरा चाहिँ अब सुन्न छोड्नुभयो, उहाँ कुरा सुन्न छोड्नुभयो र अरू अरूलाई नै चित्त बुझाउन जो उहाँसँग सहयोग गरेका थिएन उहाँहरूको चित्त बुझाउने कुरालाई चाहिँ आउट अफ the way गरेर चाहिँ उहाँले चाहिँ त्यसमा ध्यान दिइरहनु भएको छ। तर चाहिँ वर्षौँसम्म उहाँको साथमा जो लागे तिनीहरूको कुरा चाहिँ सुनिरहनु भएको छैन भन्ने बरु चाहिँ त्यो खाले चाहिँ गुनासो चाहिँ एकदम बढिरहेछ।
अस्ति डाक्टर शेखर कोइरालाले भन्नुभयो नि कि विमलेन्द्र निधिलाई किन कार्यभाग दिनु पर्यो भनेर यही प्रश्न रामचन्द्र पौडेलले गर्नुभएको रहेछ। किन दिनु पर्यो? उहाँ त उपसभापति होइन, तपाईँहरूको विधानले उपसभापतिलाई कार्यभाग दिने भन्दो रहेछ।
अहिले यस्तो हो, यद्यपि मलाई पनि थाहा थिएन होइन, वास्तवमा मलाई पनि त्यो कसलाई दिने मैले नि पेपरबाटै पढे थाहा पाएको हो होइन। तर के छ भने उपसभापति त अहिले कोही छैन, अब कोही नहुँदाखेरि उहाँ सिनियरै मान्छे मध्ये पनि पर्नुहुन्छ।
छैन।
त्यस अर्थमा उहाँलाई चाहिँ दिँदाखेरि फेरि त्यसलाई चाहिँ अन्यथा मान्नुपर्ने, 5 दिन चाहिँ दिँदाखेरि अब यो चाहिँ यो आकाशै खस्यो भन्नुपर्ने, त्यस्तो चाहिँ टिप्पणी गरिहाल्नुपर्ने पनि कुनै कारण छैन।
तर दुईटा सिनियर लिडरहरूले त प्रश्न त उठाइदिनु भयो, एउटा कोइराला क्याम्पबाट उठ्यो, एउटा छैन।
होइन, पहिला चाहिँ यस्तो चाहिँ चलन जस्तो पहिला पहिला जब सुशील दाई पनि सभापति हुनुहुन्थ्यो, अब त्यस बेला शेरबहादुरजी वरिष्ठ नेता हुनुहुन्थ्यो, उहाँले कहिले पनि पब्लिकमा उहाँले चाहिँ कतिपय कुरा आफ्ना कुराहरू चाहिँ आन्तरिक मञ्च राख्नु होला, सुशीलजीसँग राख्नु होला। तर तपाईँलाई पनि थाहा छ, तपाईँ यत्रो चाहिँ अब्जर्भ गरिरहनु भएको छ, आफै चाहिँ यत्रो वरिष्ठ एउटा सञ्चारकर्मी हुनुहुन्छ। उहाँले पब्लिकमा गएर चाहिँ पहिला चाहिँ त्यो भातृ सङ्गठनको जबरजस्ती हटाउँदाखेरि एकपटक बाहेक उहाँले चाहिँ त्यो बाहेक उहाँले चाहिँ कहिले पनि कसैले सोध्यो भने पनि होइन यो सब ठिक छ भनेर चाहिँ उहाँ उ गर्नुहुन्थ्यो। त्यस कारण मलाई लाग्छ अहिले चाहिँ अब सबै मान्छे पछि अब एउटा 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 कुरा गर्ने त्यो खाले भएको छ।
त्यो त अब यसमा व्यक्ति
त्यसमा सायद उहाँले जुन पार्टी सभापतिले सबैको कुरा सुन्छु, सबैलाई बरु मसँग भएको त यसै छँदैछन्, बरु अरूलाई चाहिँ के छ भनेदेखि बढी म चाहिँ अलिकति उदार भएर दिन्छु, समर्थन गर्छु अथवा चाहिँ त्यो किसिमबाट व्यवहार गर्छु भन्दाखेरि अब झन् चाहिँ अब अझ अब हामीले चाहिँ यसलाई गऱ्यो भने अलिकति यो किसिमको चाहिँ असन्तुष्टि जाहेर गर्ने अझ चाहिँ हामीले आफ्नो चाहिँ त्यहाँ चाहिँ गर्न सक्छौँ भन्ने हो कि झन् जस्तो मलाई लाग्छ।
नजिक ल्याउँ भनेको त्यही निर्णय मार्फत चाहिँ सभापतिजीले चाहिँ एउटा सन्देश दिनुभएको हो कि अबको उपसभापति भने चाहिँ फलानु व्यक्ति हो भनेर उहाँले सन्देश दिन खोज्नु भएको थियो।
अब उहाँले कसलाई बनाउन खोज्दै हुनुहुन्छ यद्यपि सेयर गर्नुभएको छैन, जसलाई जे भने पनि आखिर त हिजो चाहिँ उपसभापति महामन्त्री सुशीलजीले चाहिँ आफूले जो चाहे त्यही बनायो होइन, त्यो बनाएकै हो।
हो, बनाएको हो।
त्यसमा चाहिँ अब शेरबहादुरजीले पनि पछि समर्थन गरेकै हो भनिसकेपछि त्यस बेला उहाँसँग सङ्ख्या पनि थिएन, हुँदाहुँदै पनि अब सभापतिजीले चाहिँ उ गर्नुभयो, अब धेरै नगर्नु समर्थन गरेकै हो भनेपछि उहाँले कोही उपसभापति या कोही महामन्त्री या कुनै पदको आफूलाई चाहिँ सघाएको मान्छे, म यो व्यक्तिको बारेमा भनिरहेको छैन मैले, उहाँले त्यो विषयमा कसलाई गर्छु या गर्दिनँ भने सेयर गरे पनि छैन, को हुनुपर्छ हुनु पर्दैन भन्ने कुरा होइन।
तर अब त ढिला पनि भयो नि त होइन?
ढिला भएको दुई मत छैन। म त उहिले म त के चाहन्थेँ भने मैले जब उहाँले चाहिँ घोषणापत्र मैले पनि त्यहाँ योगदान गरेका थिएँ, जुन बेला उहाँ लड्दै हुनुहुन्थ्यो कि तपाईँ पार्टी सभापति हुने हो भने अब हुन जाँदै हुनुहुन्छ, तपाईँ उम्मेदवारी दिन जाँदै हुनुहुन्छ भनेदेखि कि पार्टीमा कुनै पनि कार्यकर्ताले म कामविहीन भएर चाहिँ बस्न चाहिँ दिन्न, केही न केही जिम्मेवारीहरू क्रिएट गरेर सिर्जना गरेर पनि दिनुहोस्, जसले गर्दा आइडल कोही पनि चाहिँ बस्नु नपरोस्। त्यो किसिमको चाहिँ घोषणापत्र उहाँको जारी पनि भएको। र मैले त उहाँ चाहिँ निर्वाचित भएको दिनदेखि तपाईँले जति ढिला यो चाहिँ राख्नुहुन्छ उति चाहिँ के छ भनेदेखि यो काम पनि जुन त्यो संरचनाले पूर्णता पाएर काम हुन्छ त्यो काम हुनु पनि ढिलाइ हुन्छ र तपाईँलाई आलोचना पनि बढ्दै जान्छ।
आलोचना पनि हुन्छ।
अनि तपाईँ असफल होस् भन्ने चाहनेले त्यसैमा टेकेर मनमनमा खुसी भयो भने बाहिर चाहिँ ल गर्न सकेन भन्छन्, यो चाहिँ नगर्नुहोस्। र यो विभागदेखि लिएर चाहिँ पदाधिकारीदेखि लिएर भातृ सङ्गठन उहाँले तत्काल उ गर्नुभयो, त्यसले राम्रो सन्देश पनि गयो, त्यसलाई भयो, हामीले पनि सघायौँ।
के कारण होला? हो हो, त्यो प्रायोरिटीमा राख्नुभयो, गर्नुभयो, त्यो ठिक छ। तर तपाईँले भने जस्तो त्यो विभागहरू, सङ्गठनहरू अनि पदाधिकारीहरू उहाँलाई केले रोकेको छ?
यसमा
जस्तो पहिला के भनियो भने सरकार त बन्न दिउँ भनियो।
उहाँको मलाई के लाग्छ भने यो यसमा उहाँलाई के लाग्यो भने उहाँहरू जो चाहिँ उहाँसँग साथमा थिएनन्, महाधिवेशन साथ दिएका थिएनन् या चाहिँ लास्ट मिनटमा साथ दिनुभयो अब सिटौलाजीहरूले दोस्रो चरणमा, सबैलाई चाहिँ चित्त बुझाउँछु भन्ने उसमा यो चाहिँ नचाहिँदो ढिलो भइरहेको छ। अब लिडरसिपले के गर्नुपर्छ भने इन्फर्म डिसिजन लिने, मैले यो डिसिजन लिएँ, this is for the good of the party, यसलाई म ढिला गर्दिनँ, निर्णय गरेँ, यो ठिक निर्णय छ भन्ने हो भने त्यसको पछाडि सारा कार्यकर्ता पङ्क्ति र्याली गर्छ, यो ठिक समयमा काम भइराखेको छ, पार्टी सभापतिले हुनेसम्म एउटा सबैलाई चाहिँ मिलाएर लान पनि कोसिस भइराखेको छ। त्यसमा कसैले अर्गलाइ गर्यो भने त्यो अर्गलाइ गर्नेलाई नै दोषी कार्यकर्ताले पनि त्यो निष्कर्षमा पुग्छ। त्यसकारण चाहिँ उहाँले चाहिँ
अलिकति खुट्टा चाहिँ सभापतिजीले कमाइराख्नु भएको छ अहिले।
यसलाई कमाउने म त्यसरी चाहिँ परिभाषित गर्दिनँ।
कारण अनेक हुन सक्छन्, तर मतलब एउटा त्यो हिम्मत त उहाँ
उहाँले सबैलाई चाहिँ चित्त बुझाउँछु, सबैलाई सन्तुष्ट गर्छु भन्दा चाहिँ झन् धेरै असन्तुष्टि बढ्ने सम्भावना बढ्छ।
बढ्छ। यो भयो पार्टीको कुरा हो होइन। अब अलिकति सरकारको कुरा गरौँ। सरकार पनि एउटा रेकर्ड उहाँको थियो कि 48 जनाको मन्त्री परिषद बनाएको, एउटा ठुलो जम्बो मन्त्री परिषद भनेर उहाँ लामो समय बदनाम हुनुभयो। उहाँलाई बाबुराम भट्टराईले ओभरटेक गर्नुभयो 49 जनाको बनाएर। त्यसपछि त्यो दाग मेटिएको थियो। अहिले मन्त्री परिषदको आकार अब 50बाट नाग्ने भनेर चर्चा चुलिँदैछ। उहाँलाई चाहिँ अब यो मुलुकको प्रधानमन्त्री, तपाईँको पनि मेरो पनि प्रधानमन्त्री, तर तपाईँहरूको सभापति, उहाँलाई चाहिँ नाम बदनामसित खासै सरोकार राख्दैन क्या?
त्यो चाहिँ होइन। त्यो किन होइन भने अब यहाँ एउटा त समग्रमा मिडियामा काङ्ग्रेसले त यो चाहिँ मिडियामा आफ्नो चाहिँ एउटा साम्राज्य स्थापित गर्नुपर्छ भनेर कहिले लागेन, त्यो खाले सोच काङ्ग्रेसले राख्दै राखेन। अब एक थरी पार्टीहरूले उहाँहरूले चाहिँ यसमा चाहिँ यो प्रोपोगन्डा is power, त्यसैबाट जनताले त्यसैलाई सुन्छ, त्यसैको आधारमा चाहिँ ओपिनियन बनाउँछ, त्यसकारण त्यहाँ चाहिँ आफ्नो पहुँच बढाउनुपर्छ भनेर चाहिँ त्यो भएको छ। त्यसो हुनाले चाहिँ यो कङ्ग्रेस सत्तामा आउने बित्तिकै त्यसमाथि पनि खास गरी शेरबहादुरजी, त्यसमा पनि काङ्ग्रेसभित्रको पनि लामो समयसम्म विपक्षी भनौँ, त्यहाँभित्रको चाहिँ आन्तरिक विभाजनमा अब त्यो चाहिँ खेद्ने परम्परा, उहाँको खिलाफमा खेद्ने परम्परा लामै हो।
ठिक छ त्यो, होइन होइन होइन, उहाँको अरू कुरामा म तपाईँको तर्कलाई मैले माने, तर
सुन्नु म भनिदिन्छु, म सुन्नु, म यो आउँदैछु तपाईँको उसमा, सुन्नुहोस् न, होइन सुन्नु न, यसै सिलसिलामा खेद्ने परम्परा हुँदै हो। जस्तो यहाँ चाहिँ बाबुराम भट्टराईजीको 49 जना उहाँको सबभन्दा ठुलो, शेरबहादुरजीको भन्दा पनि ठुलो छ, त्यो कसैले भनेन, त्यो चाहिँ उहाँले यत्रो ठुलो किन बनाउनु भयो चर्चामा भएन।
तर चाहिँ अब उहाँ पनि एउटा कोलिएसन सबै दलहरूलाई अब उहाँले पहिला चाहिँ यो संविधान पनि को संशोधनको विषय सबै सहयोग लिनुपर्छ भनेर गरौँ।
होइन हो, मैले तपाईँको भावना बुझेँ कि, तर के भने अहिले यति ठुलो त के आवश्यक थियो र भने नि,
यद्यपि सुन न, तपाईँले भने मैले बुझेँ होइन, अब यसमा चाहिँ आवश्यकताको दृष्टिकोणले त म पनि सानै चुस्त दुरुस्त त्यहाँ अनुभवी मान्छेहरू चाहिँ लानुपर्छ, सबैलाई चाहिँ पालो पुर्याउने परम्परा जुन चाहिँ एमाले अरूहरूले चाहिँ थाले सबैलाई त्यहाँ चाहिँ ट्रेनिङ, उहाँहरूको त पार्टीमै चाहिँ सबै चाहिँ के गर्ने के निर्णय गर्ने चाहिँ तय हुन्छ र त्यो त मन्त्रीले गर्छ। हाम्रो त त्यो होइन, मन्त्रीलाई चाहिँ जिम्मेवारी दिया हुन्छ।
कार्य विभाजन पनि छैन।
त्यो हुनाले चाहिँ यहाँ चाहिँ एउटा अनुभव पनि चाहिन्छ, कुन विभागमा कुन चाहिँ डिपार्टमेन्टमा कुन चाहिँ मन्त्रालयमा कसलाई राख्दा चाहिँ त्यसले पर्फर्म गर्नुपर्छ, त्यसरी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण हो। कतिपय कुरामा अझ यसो गर्दै भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि दृष्टिकोण छ, उहाँले चाहिँ यसरी जानुभयो भए हुन्थ्यो भन्ने छ।
हो हो
त्यसमा अब खोजेर आलोचना गर्ने धेरै कुराहरू हुनसक्छ, तर समग्रतामा तपाईँले केमा अहिले चाहिँ केन्द्रित हुनु पर्यो भने यो जुन गठबन्धन आयो, अब चाहिँ ओलीजीले भन्दै हुनुहुन्थ्यो अब चाहिँ के छ भने एकैताल चाहिँ यही 601कै केन्द्रको निर्वाचन गराउनुपर्छ, यो केही पनि हुँदैन भने होइन।
हो हो होइन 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 त्यो भन्नुभयो, यो गठबन्धन
यो कसैले सुन निर्वाचनै हुँदैन, सुन निर्वाचनै हुँदैन भन्थे। स्थानीय तहको निर्वाचन भयो, दोस्रो तहमा शेरबहादुरजीकै नेतृत्वमा चाहिँ एउटा पनि घटना नघटिकन त्यो चाहिँ निर्वाध रूपमा चाहिँ निर्वाचन सम्पन्न भयो। कसैले पनि यो पार्टीको पक्षमा चाहिँ संयन्त्रलाई प्रयोग गर्यो भन्ने चाहिँ स्थिति आएन। यही यसको ठाउँमा एमालेको नेतृत्व अरूको भए चाहिँ के के सुन्नु पर्थ्यो। त्यसो हुनाले मलाई लाग्छ उहाँले सफलतापूर्वक, त्यसका मूलभूत कुरा जाउँ अहिले, सफलतापूर्वक सुन न, अहिले सुन न केन्द्रको
होइन, मूल होइन बुझेँ मैले, मूलभूत कुरा उहाँले चुनावको निश्चितता गर्नुभएको छ, त्यसको श्रेय त उहाँले पाउनु भएको छ नि त, क्रेडिट पनि त पाउनु भएको छ।
अब त्यो बारेमा पनि धेरै यहाँ चाहिँ चर्चा हुँदैन। उहाँको चाहिँ जो नगरे, सुन न, नभएका नगरेका कुरा अब यहाँ चाहिँ 3 महिना अगाडि चाहिँ आचार संहिता लाग्यो, त्यस्तो चाहिँ काहीँ पनि हुँदैन।
होइन होइन थाहा छ।
यो निर्वाचन आयोग उहाँले त्यही दिन उहाँले सायद त्यो चाहिँ जाँदै गर्दा आचार संहिता लाग्यो भन्ने पनि थाहा थिएन। उहाँ चाहिँ के छ भनेदेखि त्यो महाकालीको पुलमा गर्न जान्नुभयो, यो आचार संहिता प्रधानमन्त्रीबाट नै उल्लङ्घन 3 महिना अगाडि, जबकि त्यसको चाहिँ अरू सबै आधिकारिक रूपमा निर्वाचन आयोगले आधिकारिक रूपमा जुन घोषणा भएपछि यो भयो, यो चाहिँ तालिका निकालेपछि त्यो हुन्छ, तर पनि भयो होइन।
हो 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 आचार संहिता लागेपछि उल्लङ्घन भयो,
भनेपछि अब यहाँ चाहिँ उहाँलाई अब यो चाहिँ यो काङ्ग्रेसको नेतृत्वको सरकारलाई के भनेर चाहिँ खेद्नेमा चाहिँ एकदम सानोलाई तिललाई पनि पहाड बनाइन्छ।
खेद्ने।
कतिपय यहाँ चाहिँ ठुल्ठुला नेता पार्टी योभन्दा अगाडिको नेतृत्वको पहाड हुँदाखेरि पनि त्यो तिलै छैन भनेर चाहिँ त्यसलाई चाहिँ कभरै मिडियामा पनि नआउने, केही पनि नआउने।
तर त्यो कमजोरी चाहिँ आफूले नगर्दै भन्थ्यो कि त मान्छेले आलोचना गर्ने ठाउँ पाउँदैन।
होइन यस्तो कमजोरी उहाँले चाहिँ आचार संहिता अब चाहिँ कति बेलुका अचानक चाहिँ आयो, अब प्रधानमन्त्रीलाई नै त्यो आचार संहिता थाहा छैन उहाँ, अब त्यो चाहिँ ठाडो उल्लङ्घन भनेर आउँछ, जबकि यति चाँडै त्यो
होइन, मैले बुझेँ तपाईँले भनेको यी कुराहरू चाहिँ ल ठिक छ, हतपतमा भए के भए कसो भए आफ्नो ठाउँमा छ। चुनावको सन्दर्भमा चुनावको मिति तय भएको छ, चुनाव हुँदैन कि भनेको कुराको मिति तय भएको छ,
अब यहाँ चाहिँ यो नै क्षेत्र निर्धारण नै हुँदैन, क्षेत्र निर्धारण भयो।
तर त्यो क्षेत्र
अब ऊ मिति त अब यहाँ दुइटै अलग अलग हुनुपर्छ, प्रदेशको छुट्टै केन्द्रको छुट्टै। यत्रो चाहिँ अरबौँ रुपियाँ चाहिँ 12-15 अरब एउटा निर्वाचन गर्नु, त्यो उहाँले भन्नुभयो होइन एउटै गर्न सकिन्छ, एउटै उसमा गरौँ भनेर। आखिर त उहाँकै त्यो पहलले चाहिँ त्यो चाहिँ अहिले चाहिँ के भयो, उहाँले नै भने हो नि यो एकै चरणमा हुनुपर्छ भनेर।
हो हो हो
अहिले चाहिँ 12-15 अरब यो पार्टीहरू खर्च बाहेक जुन डबल गर्दा हुन्थ्यो त्यो जोगाको बारेमा प्रधानमन्त्रीकै चाहिँ पहलमा भयो, त्यो कसैले चाहिँ केही भन्दैन। त्यसमा चाहिँ प्रधानमन्त्रीले यो राम्रो काम गर्यो भनेर आए पनि हुन्थ्यो नि, तर त्यसमा कसैले चाख छैन। अझै यसले चाहिँ गर्न नसकेका कुराहरू चाहिँ अब गर्न नसकेका त यति धेरै कुराहरू चाहिँ यत्रो चाहिँ यो देशलाई चाहिँ कहाँ समृद्ध ठाउँमा पुर्याउनु छ, मान्छेहरूको समस्याहरू छन्, कहिले चाहिँ भूकम्प आउँछ, कहिले चाहिँ बाढी आउँछ, साधन स्रोत कम छ, हाम्रो चाहिँ के छ भने व्यवस्थापन यही हो, हाम्रो संयन्त्र यही हो।
बाढी आउँछ।
अब छोटो समयमा सरकार, त्यसपछि चाहिँ यो कर्मचारी तन्त्र सबै चाहिँ चुस्त दुरुस्त अगाडि बढ्दैन। त्यो खोज्ने हो भने त तपाईँ हजारौँ पाउनुहुन्छ नि।
तर गिभन the situation, जुन परिस्थिति छ त्यसमा मूलभूत कुरालाई चाहिँ पक्रेर यो कुरो पार लायो भने त देश एउटा बाटो पक्रिन्छ। यहाँ जुन अन्यल छ, राजनीति नै अन्यलमा चाहिँ के हुन्छ के हुन्छ, सधैँ भोलि के हुन्छ, यो हुँदैन होला, शङ्का शङ्कामा यो चाहिँ देश अगाडि बढिरहेछ। त्यसलाई निर्कोल गर्न जो तथाकथित भयङ्कर यो देशकै यो चाहिँ श्रीकृष्णजीले चाहिँ यो के गोवर्धन पर्वत नै हतेलीमा ल्याए जस्तो यो देश त मेरै हतेलीमा छ, अरूको हातमा पुग्यो भने त्यो चाहिँ तितर बितर हुन्छ भन्ने जुन सोच राख्नेका विषयमा चाहिँ यहाँ केही पनि हुँदैन होइन।
त्यसलाई बोल्यो
अब यहाँ त मैले चाहिँ उहाँले चाहिँ सचिवालय अलिकति गर्नु पर्थ्यो, उहाँले त यत्रो ठुलो सचिवालय थियो, कसैले चाहिँ उहाँले धेरै मान्छे राख्नु भएन भनेर कसैले चाहिँ
छ छ छ राजनीतिक सल्लाहकार किन नियुक्ति गर्नु भएन भन्ने पनि प्रश्न छ है।
हो त्यही त त्यो सबै भरे अब यत्रो धेरै चाहिँ किन राख्न परेको थियो भनेर हुन्थ्यो। पहिला वास्तवमा त्यो ओलीजीकै पालो त्यो धेरै 80-90 जनाको त्यो विभिन्न ऊ छ वास्तवमा, कति चाहिन्थ्यो चाहिँदैन, केही चाहिने मान्छे राख्नु नै पर्छ होइन।
हो
तर अब त्यो आउँदैन, त्यसमा कम कम चाहिँ उहाँले सचिवालयमा राख्नुभयो भनेर केही मन्त्रीको सट्टा यता चाहिँ जोगाउनु भएछ भन्ने पनि हुन्थ्यो नि।
होइन, आउँछ कि आँखा चाहिँ पर्दो रहेछ, मन्त्री परिषदमा पर्दो रहेछ क्या। ओलीजीले भन्नु नि 2000 बढी त भनेर के त्यसरी जस्टिफिकेसन दिनु पर्यो, 2000 बढी त हो नि सांसदको भन्दाखेरि भनेर।
त्यसकारण सुन्न न, कमी कमजोरीमा खोज्दै जाने हो भने थुप्रै निस्किन्छ।
तर जे भए पनि 50 होइन 50 कटाउनु पर्ने त छैन।
सुन न, त्यसमा दुई मात्रै छैन। म पनि चाहन्छु योभन्दा चुस्त दुरुस्त होस्, त्यहाँ चाहिँ मन्त्रालयहरूले चाहिँ युद्ध स्तरमा काम गरून्, त्यहाँ चाहिँ योग्य अनुभवी 101 साथीहरूले चाहिँ काम गरून्, अगाडि बढुन् भन्ने सबैलाई योभन्दा अझ बेटर भए हुन्थ्यो।
अब
तर मूलभूत रूपमा जुन कन्स्टेन्ट छ, अब मङ्सिरमै चुनाव गराउनु छ, त्यसलाई त उहाँले चाहिँ एकदमै अर्जुन दृष्टि राखेर मेरो चाहिँ मूलभूत रूपमा मैले यो कुरा चाहिँ असफल भएँ भने त अरू जेसुकै सानोतिनो कुरा गरे पनि म चाहिँ मलाई चाहिँ जस हुन्न भनेर उहाँले त्यसमा त केन्द्रबिन्दुमा राखेर काम गरिरहनु भएको छ।
यता मङ्सिरको चुनाव छ नि हो। अब
जस्तो मधेस केन्द्रित दल तपाईँलाई भन्नु 2 नम्बरको यो भागै लिँदैनन्, भाग लिँदैनन्, यो लिए नलिउन् नले नलिउन् भन्ने पनि थियो नि।
अब जस्तो होइन, म यसमै जोड्नु खोजेँ थियो
भनेपछि त्यो पनि यो प्रयास गर्दा गर्दा उहाँहरू चाहिँ यो संशोधन असफल भए पनि लिने अवस्थामा आउनु, यो बारेमा चाहिँ चर्चै नहुने, यो बारेमा चाहिँ केही यसको चाहिँ योगदानै छैन। उहाँले अलि धेरै बोल्नुहुन्न, अलिकति चाहिँ स्पष्ट रूपमा चाहिँ के छ भनेदेखि 1 घन्टा चाहिँ अरू प्रचण्डजी या ओली जसरी चाहिँ बोल्नुहुन्न, 5 मिनट पनि पुग्दैन उहाँको।
9 मिनट।
अनि उहाँको अलिकति त्यो टङ सबको कारणले अलिकति स्पष्ट रूपमा नसुने। तर यो देशलाई अहिले के चाहिएको छ, के सुनिश्चितता चाहिएको छ भन्ने बारेमा त उहाँले गरिरहनु भएको छ नि। उहाँको कम्युनिकेसनको हिसाबले इन्टरटेन उहाँले गर्न सक्नुहुन्न।
अब चाहिँ अहिले चाहिँ
यहाँ त यो चाहिँ के छ भने अहिले त इन्टरटेनमेन्टको रूपमा नेतृत्वको जुन चाहिँ प्रवचनलाई चाहिँ त्यसको चाहिँ मेसेजभन्दा पनि इन्टरटेनमेन्ट भ्यालुको रूपमा चाहिँ लिइराखिया छ। अब त्यो उहाँले इन्टरटेन गर्न सक्नुहुन्न। तर अहिलेको जुन चाहिँ आवश्यकता हो त्यसमा चाहिँ फोकस भइरहेको हुनाले चाहिँ हामी कतिपय अझै यसो भए हुन्थ्यो भने मलाई पनि लागेको छ, तर हामीले चाहिँ सन्तोष गरिराखेका छौँ।
अब त्यो मङ्सिरको चुनाव चाहिँ निश्चित भयो। जस्तो मैले यो प्रश्न किन सोधेँ भने यो क्षेत्र निर्धारण भइसकेपछि उपेन्द्र यादवको पनि एउटा स्टेटमेन्ट आयो, माधव नेपालको पनि एउटा स्टेटमेन्ट आयो, अरू केही नेताहरूको पनि आइराखेको छ कि त्यो चाहिँ ठिक ढङ्गबाट क्षेत्र निर्धारण भएन भनेर यसले केही अप्ठ्यारो पार्छ कि पार्दैन?
अब क्षेत्र निर्धारणमा मलाई नै धेरै चित्त बुझिएको छैन। मलाई लागिरहेछ त्यहाँ चाहिँ हाम्रो चाहिँ जो चाहिँ विभिन्न दलको आखिर त प्रत्यक्ष अप्रत्यक्ष त्यहाँ सिफारिस थियो, हामीले राखेकाले चाहिँ झन् हाम्रो चाहिँ पार्टीलाई अनुकूल हुने स्वार्थमा कामै गरेनन् भन्ने मलाई लागिरहेछ। भनेपछि
ए असन्तुष्टि यता पनि छ।
व्यापक छ वास्तवमा। उहाँहरूले जसरी चाहिँ त्यसलाई चाहिँ पुरा वर्कआउट गरेर उहाँ हाम्रो त के छ भने जिल्लाको पनि मान्छे पछि सिफारिस गर्छ, बुझ्नुभयो?
हो,
मान्छे पछि मैले एउटा दिइरहेको छु, त्यहाँ एउटा पनि आउँदैन। अब आफूलाई केन्द्रबिन्दुमा राखेर उनले चाहिँ अरू जेसुकै होस्, अरू मलाई चाहिँ कसरी सहिलो हुन्छ, म चाहिँ त्यहाँ लड्ने हो, मलाई के अनुकूल हुने हो भनेर गइरहेको हुन्छ। त्यो अन्यलमा कसको पर्छ गर्छ। तर उहाँहरूले अब विपक्षी अरू दलहरूको चाहिँ सिस्टमेटिक रूपमा उहाँले त्यहाँको जाने मान्छेले पनि मैले फलानुको काम गर्न गएको हो, हाम्रो त पठा पनि मलाई त के अरे मलाई त यो गर्न भनेर पो पठा, तर चाहिँ पार्टीको गर्न हो र म त यहाँ बसेर स्वतन्त्र रूपमा गर्ने, अब गर्नु पनि स्वतन्त्र रूपमा गर्नुपर्ने हो। हाम्रो चाहिँ जानेहरू पनि त्यो दृष्टिकोण राखेर काम गर्छन् होइन। उहाँहरूको चाहिँ के छ भनेदेखि जानेहरू त मैले फलानु पार्टीले पठायो त्यो अनुसार गर्ने हो भनेर त्यहाँ छोड्दै छोड्दैन, एक इन्च छोड्दैन।
अब यसमा के रिथिङ्क हुन्छ कि अब यो लागू हो?
यो त अब यो त आयोगले पठायो त्यो त त्यही अन्तिम हो, त्यही अन्तिम।
त्यही अन्तिम हो। अब यो जुन गुनासोहरू छ नि दलगत रूपमा, कतिपय दलगत रूपमा, कतिपय व्यक्तिगत नेताहरूको अलग अलग टिप्पणीहरू छ नि, यो चाहिँ
अब त्यो गुनासोको रूपमा अब त रहन्छ, तर अब लागु यही हुन्छ त्यसमा त।
भनेको एक दुई ठाउँ भाषण गर्नलाई मात्र काम लाग्ने भयो यो गुनासो।
अब अरूलाई चाहिँ देखाउनु फलानले आफ्नो अनुकूल गरायो भनेर अलिकति प्रचारबाजी गर्दा
मतलब चाहिँ मङ्सिरको चुनाव चाहिँ निश्चित भयो।
निश्चित
त्यो जुन दुईवटा मिति तय भएको छ नि, त्यो दुईवटा 10 र 21 गतेको मिति तय भएको छ। 10 गते चाहिँ प्रदेशको, 21 गते चाहिँ सङ्घको हुने हो कि एकै मितिमा दुई दुईवटा नि?
होइन होइन होइन, त्यो दुईटा एउटै मितिमा हुने हो, किनभने यो त भूगोलको हिसाबले मात्रै अलग गरे हो क्या, त्यस कारण खर्च डबल हुँदैन, खर्च डबल भयो होइन होइन होइन।
ए त्यही त, म त के सोच्दै थिएँ कि 10 गते प्रदेशको हुँदैछ अथवा सङ्घको हुँदैछ, 21 गते अर्को हुँदैछ भनेर।
यो 10 गते चाहिँ जुन चाहिँ यो मङ्सिरमा भयो नि, यो माथिल्लो पहाडी हिमाली भागमा चाहिँ चिसो चाँडै आउँछ, हिउँ पनि पर्न थाल्छ। त्यस हुनाले चाहिँ यद्यपि सबै ठाउँ 10 गते गरे भए पनि हुन्थ्यो होइन, सबै ठाउँ, तर निर्वाचन आयोगले अलिकति दुई चरण अलिकति हल्का हुन्छ भनेर चाहिँ दुई चरणमा भयो। तर प्रदेशको चाहिँ एउटा डेटमा, केन्द्रको एउटा डेटमा होइन, प्रदेशको केन्द्रको एकैपटक हुन्छ। त्यहाँ चाहिँ के छ भनेदेखि प्रत्यक्षमा त्यो एउटै चुनाव चिन्हमा साथ यो केन्द्रकोलाई चाहिँ एउटा चिन्ह लगाउँछ, त्यसपछि प्रदेशको उम्मेदवारलाई चिन्ह लगाउँछ। समानुपातिकमा प्रदेशको पनि केन्द्रको पनि फेरि अर्को मतपत्रमा एउटैमा। त्यो चाहिँ के छ भने त्यो प्रदेशमा जाने समानुपातिकलाई पनि त्यही भोट काउन्ट हुन्छ, केन्द्रमा पनि त्यही काउन्ट हुन्छ।
भनेपछि चुनावलाई, मङ्सिरको चुनावलाई चाहिँ शङ्का नगरौँ।
शङ्का गर्ने त मलाई केही आधार छैन। अब केही चाहिँ त्यो कानुनी कुराहरू यही अगाडि बढ्छ। अब निर्वाचन आयोगलाई पनि अरू काम गर्न, अब किनभने यो सीमाङ्कन, निर्वाचन क्षेत्रको सीमाङ्कन नभए भए त्यसले चाहिँ अवरोध हुन्थ्यो। त्यो सीमाङ्कन भइसकेपछि त उहाँहरूले अरू लजिस्टिक सबै गर्न सक्नुहुन्छ, त्यो पुरा तयारी गर्न सक्नुहुन्छ। केही कानुनी प्रावधानहरू छ त्यो चाहिँ के छ भने केही दिन ढिला भए पनि त्यसले चाहिँ रोकिँदैन, किनभने निर्वाचन क्षेत्र मूलभूत रूपमा डिमार्केसन जुन चाहिँ भइसकेपछि त त्यहाँभित्रका मतदाताहरू यो यति मतदाता यो क्षेत्रमा भए भन्ने कुराहरू चाहिँ त्यो छुट्याउन र त्यही अनुसार चाहिँ बुथहरू गर्नु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।